साम्पाङज्यू भनेको त अत्यन्तै इमान्दार देशभक्त, उहाँले ठिक कुरा गर्नुभएको छ।
मार्नकै लागि एट्याक भएको छ यसको होइन। यो ज्यादा बोल्यो भने चाहिँ नि कसम जेल गएर म आफै लिइदिन सक्छु कि त्यसको जिम्मा जेल मै जेल गएर पनि लिइदिन सक्छु कि। यस्तो झुट बोल्ने मान्छेको लागि मारिदिन पनि सक्छ क्या।
हुनुहुन्छ यो संसार। एकजना मान्छेले मलाई फोन गरेर मार्छु र काट्छु भनिरहेछ। ल मैले पठाइदिइहालेँ है त्यो नम्बर, त्यसलाई लिएर आउनु पर्यो, त्यसलाई समाउनु पर्यो। ल यिनीहरू लुटेर खाने, यिनीहरूको मोज बस्तीको, यिनीहरूको लुटको बिल हामीले तिर्नु पर्ने। रवि लामिछाने, जीवी राई, को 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 छन् नि यी लाली गुराँसवाला को को हुने।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हामीलाई सुन्नमा आयो तपाईँलाई कोही कसैले थ्रेट दिइरहेको छ अरे, थ्रेट गरिरहेको छ अरे, होइन, फोन गरेर धम्की दिइरहेको छ अरे भन्ने सुन्नमा आयो, के हो यो यथार्थ?
हो, अब यस्तो छ, यो मलाई नै त होइन, तर मेरो नाउँ लिएर त्यहाँ धाक धम्की दिएको र मार्छु काट्छु भनेको एक खालको फोन कलको रेकर्ड मैले सुने। र यो मानिसको चाहिँ उद्देश्य हिजो पिएनपी मिडियालाई पनि थ्रेट गरेको रहेछ, सायद उनीहरूकै ग्रुप होला, एउटा ग्रुप नै छ, एउटा नम्बर छ, सनी नामबाट आउँछ र त्यो नम्बरमा चाहिँ उसले पुण्य गौतमलाई म सिद्धाउँछु, मार्छु आदि इत्यादि भनेको छ। कतै यी मान्छेहरू पहिला म माथि एट्याक गर्दा जोडिएका मान्छे त होइनन् भनेर पनि शङ्का गर्नुपर्ने ठाउँ छ। यो अपराधीहरूको एउटा सञ्जाल त छैन भनेर। हो, त्यो सनी भन्ने मान्छेले चाहिँ सायद मैले देशभक्तहरूको पक्षमा खास गरी कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरिसकेपछि केपी शर्मा ओलीज्यू ले गरेको काम र हर्क साम्पाङज्यूको देशभक्तिपूर्ण अडानलाई मैले तारिफ गरेको यो मान्छेलाई सह्य भएन। अब यिनीहरू रहेछन् बालेन र रविको फ्यान। उनीहरू त कोही फ्यान बन्न पाउँछ, फ्यान क्लबको मेम्बर बन्न पाउँछ होइन, तर त्यसको नाउँमा कसैलाई थ्रेट गर्ने, कसैको मुख बन्द गर्ने, कसैमाथि धम्की दिने, कसैलाई ज्यान मार्ने धम्की दिने, अट्याक गर्ने त पाइएन नि त त्यो कुरो। मेरो अभिव्यक्ति स्वतन्त्रता, राइट्स अफ स्पिच त मेरो हो नि त, फ्रिडम अफ स्पिच त मेरो हो नि त। मेरो मानव अधिकारमाथि प्रहार गर्ने गरी मलाई ज्यानको धम्की दिनेले म भन्छु यो एउटा नम्बरबाट आएको रहेछ। यो नम्बर पनि म सार्वजनिक गर्छु। मैले नेपाल प्रहरीको डिएसपी साहबलाई पनि यो नम्बर टिपाइसकेको छु र सम्भवतः यी मान्छे चाँडै नै कानुनको नियन्त्रणमा आउन सक्छन्। र अघि भर्खर फोन लाग्दैन थियो, एकचोटि म फोनै गरेर को रहेछ फोन लाग्यो भने म बुझ्ने कोसिस गर्छु। नम्बर छ मसँग, एकचोटि यो नम्बरमा मैले कल गरिरहेको छु।
लाउड स्पिकर गरिदिनु होला।
ल उपलब्ध हुन सकेन भन्छ। नम्बर हो सनी, SUNNY Sunny भनेर लेखिन्छ। उसको नम्बर चाहिँ कति छ भने पोखराबाट बोलेको, म नागरिकताको कपी पठाइदिन सक्छु पनि भनेको रहेछ। 9706027890 सनी भनेर भनिने। म नेपाल प्रहरीदेखि सबै महानुभावलाई भन्न चाहन्छु 9706027890। मैले यसलाई हल्का फुल्का रूपमा किन लिनु हुँदैन भने पहिला पनि मलाई यसै गरी थ्रेटन गर्दा मैले हल्का फुल्का रूपमा लिएको हुनाले म माथि साङ्घातिक हमला भएको थियो र यसपटक पनि त्यस्तै खालको कडा थ्रेट आएको हुनाले म फेरि पनि दोहोऱ्याउँछु 9706027890। र उसको भोइस पनि म तपाईँलाई हल्का थोरै सुनाउन चाहन्छु, म माथि उसले के भनेको छ भनेर यो सनी भन्ने मान्छेले।
कुराले मान्छेहरू पहिला एकचोटि मार्नकै लागि एट्याक भएको छ यसको होइन। ए यो ज्यादा बोल्यो भने चाहिँ नि कसम जेल गएर म आफै लिइदिन सक्छु कि त्यसको जिम्मा जेल मै जेल गएर पनि लिइदिन सक्छु कि। यस्तो झुट बोल्ने मान्छेको लागि मारिदिन पनि सक्छ क्या।
र भनेपछि सिधा यस्तो थ्रेटन कल आएको छ र त्यसपछि मैले यो कुरा जानकारी गराएको छु।
कति बोल्यो त मिडिया भन्ने मैले।
अब यसलाई धेरै नतन्कौँ, अब हेरौँ यो तपाईँको भिडियो उसले पक्कै पनि हेर्नेछ र यो मानिसले के प्रतिक्रिया व्यक्त गर्छ, त्यसपछि थप हामी कानुनी कारवाहीमा जान्छौँ र सम्भवतः नेपाल प्रहरीले चाँडै नै नियन्त्रण गर्नेछ यो मान्छेलाई।
भनेपछि तपाईँ कानुनी प्रक्रियामा गइसक्नुभयो, प्रहरीलाई खबर गरिसक्नुभयो।
गइसके, गरिसके।
पक्कै पक्कै पनि यो चाहिँ तपाईँले पछिल्लो समय
अनि त्यहाँ एउटा स्क्रिन म्यासेज पनि छ, त्यहाँ एउटा म्यासेज पनि रहेछ म, र त्यो पनि प्रमाणमा पेस गर्न सक्छु।
हजुर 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 हजुर
मलाई स्क्रिन म्यासेज पनि आएको छ, स्क्रिनमै छ। र यस ढङ्गको आपराधिक मानसिकता देखिएको छ र यस्तो आपराधिक मानसिकताले भोलि जे पनि हुन सक्छ भनेर उसले भनिरहेछ।
ए हजुर यता उतिर फर्काइ
पुण्यलाई मारिदिने हो, चुप लागेन भने त्यो सुध्रिएन भनेर यसरी मलाई यो म्यासेज पनि पठाएको छ। अब के सुध्रिनु पर्ने हो?
यता क्यामेरातिर फर्काइदिनु।
मैले सहकारी ठगहरूको पक्षपोषण गर्नुपर्ने होला, मैले यो देशको नागरिकता त्याग गर्नेलाई महान भन्नुपर्ने होला, मैले लुसिफरवादीहरूको तारिफ गर्नुपर्ने होला। ल हेर्नु त, लुसिफरहरूको
होइन, पछिल्लो समय तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र बालेन शाहले गरेका गलत कामहरूको बारेमा तपाईँले बोल्नुभयो होइन, तपाईँले समर्थन गर्नु भएन, सपोर्ट गर्नु भएन, त्यस कारणले हो कि?
मैले प्रमाण र तथ्य पेश गरेको छु। त्यसकारण हो भने पनि त सम्बन्धित सरकारवाला निकायले मसँग गुनासो गर्नु पर्यो नि। यो त्यो सरकारै नभएका मान्छेले किन यो ढङ्गले कुराकानी गर्छन् भन्ने हो नि त।
ओके,
त सम्भवतः मलाई यस्तो लाग्छ कि यो मान्छे यतै कतै छ र यो मान्छे हाम्रो चिन्जानको पनि हुन सक्छ, किनभने आवाज कता कता सुने जस्तो पनि मलाई लाग्यो।
हो हो।
हजुर, हस्, एनिवे
म अलिकति यता आउन चाहे। पछिल्लो समय चुनावको सरगर्मी बढेसँगै होइन, एउटा पार्टी छोड्ने अर्कोतिर लाग्ने, अर्को पार्टी छोड्ने अर्कोतिर लाग्ने यो खेल भइरहेको छ। पछिल्लो समय यस्तोसम्म भयो कि श्रम संस्कृति पार्टीमा पनि प्रवेश गर्नेको लहर देखियो। त्योसँगै खोटाङमा जसपाका समानुपातिक उम्मेद्वार सहित खोटाङ जिल्लाका पुरै कमिटी, त्यहाँका अध्यक्ष सहित, जिल्ला कमिटी अध्यक्ष सहित तपाईँको श्रम संस्कृति पार्टीमा प्रवेश गरेको पाइयो होइन। समानुपातिक उम्मेद्वार पनि आउनुभयो अनि तपाईँको त्यस पछाडि जिल्ला कमिटीको अध्यक्ष सहित पुरै प्यानलै आउनुभयो। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? यो सँगसँगै खोटाङमा चाहिँ अब श्रम संस्कृति पार्टीको किल्ला भनेर भन्नुपर्ने हुन्छ, हाम्रो जित निश्चित छ भनेर भन्न थालेका छन् त्यहाँका उम्मेदवारहरू। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ हजुरले?
ठिक छ। मान्छेले लोकतन्त्रमा आफूलाई राम्रो लागेको पार्टी रोज्न पाउने राइट छ। अब त्यसमा अडान लिएर सही दृष्टिकोण र विचारको आधारमा कोही मान्छे कतै जान्छ भने त्यसलाई लोकतन्त्रमा पोजिटिभ हिसाबले लिनुपर्छ।
होइन, अब समानुपातिक उम्मेदवार नै कसरी आयो भन्ने पनि हुन्छ कि
चुनावको बेलामा त्यसले श्रम संस्कृति पार्टीलाई काफी हदसम्म फाइदा गर्छ। अब भूगोलको ग्राउन्डको आधारमा कस्तो छ, के छ होइन, के कसो हुन्छ त्यो त भोलि हेर्नु पर्ला। तर यो चाहिँ श्रम संस्कृतिको लागि प्लस पोइन्ट हो। त्यहाँ अब प्रतिस्पर्धा होला, नेकपा एमालेको माओवादीका उम्मेदवार होलान्, त्यहाँ हरि रोकाजी हुनुहुन्छ, देवविक्रम राईजी एमालेको हुनुहुन्छ, अब हुनुहुन्छ र उहाँहरूको बिचमा अब प्रतिस्पर्धा छ।
हो होइन, त देवकाजी काङ्ग्रेस।
अब भोलि यसले जे होस् जुन पार्टीमा अर्को पार्टीको मान्छे आउँछ, स्वाभाविक रूपमा मान्छे त थपिहाल्छ। लोकतन्त्रमा एक मतको पनि ठुलो महत्त्व हुन्छ, एक मतले पनि हारजित गर्छ, निर्णायक भूमिका खेल्न सक्छ। त्यसमा पनि उहाँहरू एक्लो हुनुहुन्न, उहाँहरूले कमिटीसहित आएको भन्ने बित्तिकै प्रभाव त परिहाल्छ।
अब हर्क साम्पाङले एउटा स्ट्याटस लेखेर भन्नुभएछ, तपाईँको सहकारी पीडितको विषयमा चाहिँ किन बोल्दैन होइन, जो पीडितको आरोप लागेको छ होइन रवि लामिछानेहरूलाई, त्यो आरोप लागिसके पछाडि सहकारी पीडितको विषयमा चाहिँ किन बोल्दैन भन्ने कुरो उठाउनु भएछ। यसलाई चाहिँ कसरी बुझ्नुभयो, कसरी हेर्नुहुन्छ त?
अहिले देशभरि 74 लाख सहकारी पीडितहरू ठहरै भएका छन्। उनीहरूको खाइ नखाई जम्मा गरेको निक्षेप ठगेर लुटेर अपराधीहरू भएका छन्। तीमध्ये कोही राजनीतिमा छन्, हाई प्रोफाइल छन्, ठुला बडा छन्, प्रधानमन्त्रीको सपना देखेका छन्। नलुकाई भन्दा रवि लामिछाने तिनीहरूको प्रतिनिधि पात्र हो, जसको कारण पनि जीबी राईवाला सहकारी डुबेको छ। नेपालमा सबभन्दा बढी सहकारीमा पैसा डुबेको भनेको जीबी राईको पनि हो। जीबी राई डुब्न थालेको भनेको मिडियामा अन्नेसेसरी लगानी गरिसकेपछि हो।
हजुर।
रवि लामिछानेले भड्काएर उक्साएर स्पष्ट रूपमा भन्छु, छविलाल जोशीले भनेकै छ होइन, स्पष्ट रूपमा रवि लामिछानेकै कारण सहकारीको पैसा चाहिँ यता मिडियामा आएको भनेर स्पष्ट रूपमा बयानै दिएको छ। भनेपछि यहाँ हामीले के बुझ्नुपर्छ भने जबसम्म जीबी राईले मिडियामा लगानी गरेका थिएन तबसम्म उसको सहकारी सङ्कटमा थिएन। जब लगानी सहकारीको पैसा गोर्खा मिडिया प्राली हुँदै सहकारीमा आयो, जब करोडौँ रुपियाँ, 1 करोड होइन, 2 करोड होइन, करोडौँ करोड पैसा त्यहाँबाट आइसकेपछि त्यसबाट करोडौँ फाइदा लिनेमा रवि लामिछाने थिए। निकिताको खातामा जाने, अन्त जाने, यी सब कुरा भइरहेको थियो। त्यसकारण एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने सहकारी सङ्कटग्रस्त हुने क्रम चाहिँ यही उसबाट सुरु आएको हो। यही रवि लामिछानेको कारणले सहकारी सङ्कटग्रस्त भएको भन्ने कुरामा कुनै शङ्का रहेन। र 74 लाख सहकारी पीडितहरूको पक्षमा यिनीहरू छँदै छैनन्। हर्क साम्पाङले इटहरी लक्षित आमसभालाई टार्गेट गरेर त्यहाँ भन्नुभयो हो। इटहरीमा उनीहरूले ठुल्ठुला कुरा गरे, सपना देखाए, उरल र धुरल गरे, देशव्यापी मास बटुले होइन, मास मेनिया जस्तो देखाए, मान्छेलाई पब्लिकलाई हिप्नोटाइज गर्ने गरी भिडको प्रदर्शन गरे, घुइँचो गरे, तर उनीहरूले सार्थक कुरा गर्नै सकेनन्, सार्थक कुरा गर्नै भ्याएनन्, किनभने उनीहरूसँग सार्थक एजेन्डै छैन। उनीहरूले देशको लागि कुनै योगदानै गर्न सक्दैनन्। उनीहरू झुटको पुलिन्दा बोकेर हिँडेका छन्। उनीहरूले वास्तव आफै, अब यहाँ हेर्नुहोस्, म तपाईँलाई भन्छु, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। प्रहरीमा छविको बयान यहाँ हेर्नुहोस्, यहाँ हेर्नु,
ए के पढेर सुनाइन् त के रहेछ?
होइन अक्षर सानो छ कि यसको टाइटलै बुझ्दा पनि हुन्छ। जीबीले त सहकारीबाट रकम निकाल्दै आएका हुन्, गोर्खा मिडियामा रकम ल्याएर खर्च गर्ने आइडिया रविकै हो। विश्वस्तरको टिभी हुन्छ, भव्य नाफा हुन्छ भन्दै पावर पोइन्ट देखाएर उचाल्ने रवि नै हुन्। रविले जीबीलाई भगवान भनेर उचालेका थिए, भिडियो त आएको छ नि त।
हो।
भनेपछि जीबीलाई उरल र धुरल गरेर टिभी यस्तो बोट हो जहाँ पैसा फल्छ भने चाहिँ हिप्नोटाइज गरेर त्यो लगानी त्यहाँ खसाले।
हो हो।
त्यो लगानी त्यहाँ आइसकेपछि सहकारी सङ्कटमा पर्यो। अब मलाई थाहै छैन, केही छैन भन्छन्। गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काट्ने त रवि लामिछाने हो। उनको खातामा भट्टाभट गोर्खा मिडिया प्रणालीबाट सहकारीको पैसा गइरहेछ। अस्ति गगनले सबै कुरा ल्याए पनि अदालतको वेबसाइटबाट खोजिवरी सुप्रिम सहकारीको पैसा त बकैदा गएकै देखिन्छ। उनले स्विट सेयर, गोल्डन सेयर पाएकै हुन् भन्ने बित्तिकै उनी किन बोल्थे? अनि अर्को नखचरो कुरा यिनीहरूले के गरे भने 1 खरब 35 अर्ब रुपियाँ कुल सहकारीहरूबाट पब्लिकको पैसा डुबेको छ। 1 खर्ब 35 अर्ब भने चान्चुने कुरो होइन, चान्चुने बजेट होइन हो। त्यो 1 खर्ब 35 अर्ब यिनीहरूको 3 पुस्ते घर गणेरीबाट असुल पर गर्ने भने मजासँग तिर्न मिल्छ, किनभने हरेक सहकारी ठगहरू अरबपति छन्, याद गर्नु होला, अरबपति छन्। हो, अरबपतिबाट सयौँ छन् तिनीहरू, प्रतिनिधि पात्रको रूपमा केही दर्जन छन्, कोही जेलमा छन्, कोही विदेशमा मोजमस्ती गरेर बसेका छन्। तिनको 3 पुस्ते चल अचल सम्पत्तिबाट असुल पर गर्नुपर्ने भए 100 दिनभित्र, जे पनि 100 दिन भन्छन् यिनीहरू, 100 दिनभित्र सहकारी पीडितहरूको 1 खर्ब 35 अर्ब रकम त उनीहरूले तोकेका छैनन्। हाम्रो आँकडा हामीले कलेक्सन गरेको जानकारीमा 1 खर्ब 35 अर्ब भन्नाले 135 अर्ब रुपियाँ चाहिँ यिनीहरूले बजेटमा व्यवस्थापन गर्छन् रे, गोप्य सूत्रका अनुसार। त्यो बजेटमा व्यवस्थापन गर्ने भने बजेट कहाँबाट बन्छ? तपाईँ मैले हामीले खाइ नखाइ तिरेको करबाट। अनि त्यो हामी कर किन तिर्छौँ भने विकास होला, भौतिक पूर्वाधार बन्ला, सडक बन्ला, पुल पुलेसो बन्ला, राष्ट्रिय गौरवको आयोजनामा जाला, अनि त्यसपछि कैयौँ मेगावाट बिजुली बन्ला भनेर हो नि। भौतिक पूर्वाधारको लागि दिया हो नि, त्यो प्रशासनिक खर्चको लागि पनि दिएको होइन। खासमा भन्ने हो भने साधारण खर्चमा पनि व्यापक बजेट हिनामिना भएको छ। हो, हामीले तिरेको र वैदेशिक अनुदानबाट आएको पैसा, वैदेशिक ऋणबाट आएको पैसाको ठुलो अंश यिनीहरू लुटेर खाने, यिनीहरूको मोजमस्तीको, यिनीहरूको लुटको बिल हामीले तिर्नुपर्ने। रवि लामिछाने, जीबी राई, को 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 छन् नि यी लालीगुराँसवाला को को हुन्, यिनीहरू सबलाई पैसा, यिनीहरूले ठगेको पैसा यिनीहरूले तिर्ने कि तपाईँ हामीले राज्य कोषबाट तिर्ने, तपाईँले मैले तिर्नु पर्यो। अब यहाँ यस्तो किसिमको खेलफड्को गरिरहेका छन्। हर्क साम्पाङज्यू भनेको त अत्यन्तै इमान्दार देशभक्त, उहाँले ठिक कुरा गर्नुभएको छ। अब यिनीहरूले जनतामाथि एकपछि अर्को आघात पुर्याइरहेका छन्, घात गरिरहेका छन्।
जस्तै बालेन शाहले इटरी पुगेर धरानलाई पानी खुवाउने जिम्मा मेरो हो भनेछन् होइन। अब काठमाडौँलाई पानी खुवाउन नसक्ने मान्छेले धरानलाई तपाईँको पानी खुवाउँछु भन्न कस्तो नाइस जोक गरेछ है।
What a nice joke. यो 21औं शताब्दीको सबभन्दा क्रूर ठट्टा हो होइन। उनी त अब जहाँ गयो त्यही उनले अनावश्यक कुरा गरिरहेका छन्। उदयपुर गए, त्यहाँबाट माथिबाट हेर्दा सिङ्गापुर जस्तो हामी बनाइदिन्छौँ त्यस्तो आयो भन्छन्। कहीँ गएपछि भेडेटार पुगेपछि स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्छन्।
होइन, तपाईँको बरा क्षेत्रलाई इन्डोनेसियाको बाली बनाइदिन्छु अरे,
बरा क्षेत्रलाई इन्डोनेसियाको बाली जस्तो बनाइदिन्छु भन्छन्। होइन, पहिला पनि हावा
पश्चिम पुगेर रामरोशनलाई स्विजरल्यान्ड बनाउँछु भन्ने होइन, स्विजरल्यान्ड होइन, रामरोशनलाई बडी मालिकालाई।
स्विजरल्यान्ड बनाउँछु भने होइन। सुन्नु न, गफैले त के के बनाउँछन्, के के बनाउँछन्। हामीलाई त नेपाल बनाउनु छ, हामीलाई बढी बालिकाकै स्वरूपमा चाहियो। त्यसको नेचुरल प्रकृतिलाई नबिगारिकन गरिने विकास हामीलाई चाहिएको हो, हामीलाई कृत्रिम विकास चाहिएको होइन। अनि अर्को कुरो, यिनले खुब बनाउँछु भन्थ्यो नि, ऊ त्यो चिरीबाबुको जति पनि विकास गर्न सकेका छैनन् यिनले। चिरीबाबुले भनिदियो त यो कस्तो कुरा हो, फोहोरको कुरामा विदेशी हस्तक्षेप भनेर फोहोरी कुरा नगरौँ भनेर चिरीबाबुले मार आलोचना गरेको छैन। त्यस कारणले गर्दाखेरि सिस्नोको फोहोरलाई हामी एकदम प्रशोधन गरेर कम्पोस्ट मल बनाउँछु भनेकै हो। काठमाडौँमा विकासको मूल फुटाउँछु भनेकै हो, केही भएन। 30% भन्दा बढी विकास खर्चमा बजेट खर्च भएर ठुलो पैमानामा फ्रिज भयो, बेरोजु सबभन्दा बढी छ। भनेपछि काठमाडौँको एउटा असफल मेयरले वास्तवमा भन्ने हो भने नौटङ्की गरिरहेका छन्। नौटङ्की के नाटक, नौटङ्की। र
होइन, मैले बारम्बार भन्ने गरेको छु, बालेन शाहले काठमाडौँमा एउटा टोयलेट बनाउन सकेन, अरू त के गफ दिने होइन।
शुद्ध खानेपानी वितरण गर्न सकेन, खानेपानीको छेलो खेलो भएको देशमा टोइलेट बनाउन सकेन, बजेटै फ्रिज भयो त, बजेट काम गर्न सकेन, बजेटै फ्रिज भयो।
पैसा नभएको पनि होइन, काठमाडौँ महानगरपालिकाले पैसै पैसा छ।
त्यसकारण
अझ पश्चिमबाट के भने उनले होइन, हामीलाई भोट नदिनु बरु चाहिने काम दिनु भन्ने कुरो गरे होइन।
हेर्नु, जनतालाई यिनले बेलुको भुइँ बनाइसकेका हो, टेस्टेड एन्ड फेल्ड हो।
अब
अहिले रवि लामिछाने तेस्रो चरणको लागि चुनाव उठ्दा चितवनमा गम्भीर प्रश्न उठेको छ। दुई चरणसम्म तपाईँले हामीले जिताएर पठायो, तपाईँले सिनको भात्नु भएन, गफ बाहेक केही पनि गर्नु भएन। तपाईँ जेलमा थुनिनु अगाडि त विकासका पूर्वाधार ल्याउन सक्नुहुन्थ्यो, तपाईँ उप प्रधानमन्त्री दुई दुईचोटि हुनुभयो, तपाईँले के गर्नुभयो रविजी भनेर त्यहाँ भनिरहेका छन्।
त्यही त मैले त्यसैमा जोडेको थिएँ। जस्तै बालेनले पश्चिम गएर भनेको कुरो त सबैलाई थाहा छ नि, हामीलाई बरु भोट नदिनु बरु काम मात्रै दिनु भन्ने। काम गर्ने जिम्मा दिएकै हो त काठमाडौँ महानगरपालिकामा होइन।
ल उनले जे भन्छन्
सुन्नु न, काठमाडौँ महानगरपालिकामा ल काम गर है भनेर जिम्मा दिएकै हो, काम गर्न सक्नु भएन, छोडेर अहिले हिँड्नु भएको छ, फेरि अर्को गफ लाउनु भयो, भोट चाहिँ नदिनु काम दिनु भन्नु होइन।
ए हो, यो कुरामा फेरि म सहमत छु है। यो के कुरामा सहमत छु भने नि, मलाई काम गर्न मलाई भोट चाहिँदैन कि, भोटै दिनु पर्दैन। यिनलाई भोट नदेऊ न, काम दिउँ अब। ल यिनले के के गर्छन्, भोट चाहिँ नचाहिने भयो यिनीहरूलाई, कहीँ पनि नचाहिने भयो, उनलाई झापामा पनि नचाहिने भयो, देशव्यापी रासोपालाई भोट नचाहिने भयो, काम दिउँ ल, काम गरौँ।
काम दिनु।
के गर्छन्? गैँती बेल्चा साबेल हर्क साम्पाङले जस्तो हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्छन्, घोडा बस्छन्। अनि के गर्छन् यिनले काम? पहिला पनि नगरेकै हो। जनताको दिमाग खराब गर्न, दिमाग भुट्न यिनीहरू आइरहेका छन्। जनता फेरि पनि बुझ्दैनन् भने एउटा मेयरको लागि 3 वर्ष आफूलाई प्रमाणित गर्ने पर्याप्त टाइम हो। 3 वर्षभित्र उसले पूर्वाधार बनाइसक्छ, आधार खडा गरिसक्छ। 5 वर्षको लागि निर्वाचित थिए, महत्वाकांक्षाको हुटुटीले गर्दा 3 वर्षमै रिजाइन गरेर आएला, ठिक छ। त्यहाँ हर्क साम्पाङ पनि आएछन्, अरू पनि रेणु पनि आएछन्, यो ठिक छ। अब नआएको भए हुन्थ्यो, आए ठिक छ हो। स्थानीय सरकार अर्कालाई जिम्मा लगाएर, उपमेयरलाई जिम्मा लगाएर यी आए। ल 3 वर्षमा चाहिँ के चाहिँ काम गरेका रहेछन्? 3 वर्षमा त टेस्टेड एन्ड फेल्ड इमेज बनायो नि। अब जनताले भन्नुपर्छ, तपाईँले काठमाडौँमा गफ बाहेक केही पनि गर्नु भएन, पब्लिकलाई भेट्नु भएन, चुनाव जित्नु अगाडि उरल र धुरल, पछि तपाईँलाई भगवान्लाई भेट्न सजिलो होला, तपाईँलाई भेट्न सजिलो हुँदैन। तपाईँ एकदम बोल्न पनि अप्ठ्यारो मान्नुहुन्छ।
त तपाईँलाई हामीले किन भोट दिने? तपाईँ को हो? तपाईँले के गर्नुभएको छ देश जनता विकास समृद्धिको पक्षमा? तपाईँले के गर्नुभएको छ? तपाईँ टेस्टेड एन्ड फेल हो। तपाईँलाई हामी अब ट्रायल गर्छौँ, काम दिन्छौँ, भोट चाहिँ दिँदैनौँ। सरी सरी भन्नै परेन। धन्यवाद।
होइन, तपाईँको बालेनले बोली बिगार्दै हिँड्छ, रवि सुधार्दै हैरान भयो होइन त?
त्यही भन्ने हो।
तपाईँको बालेनले उता भने चाहिँ नि निर्माण व्यवसायीहरूलाई चाहिँ तपाईँको बाँधेर हुन्छ कि के गरेर हुन्छ चाहिँ तह लाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति आइसके पछाडि रविले होइन डोरीले बाँध्नु भनेको होइन, कानुनले बाँध्नु भनेर सच्याउँदै हिँड्दैछ होइन रवि चाहिँ।
होइन, सुन्नु न, अब रवि त रफू मास्टर हुन्, उनको कुरै छोडौँ होइन। यो बालेन शाहले
भनेको चाहिँ बालेनले डोरीले नै बाँध्छु भन्नु खोज्नु भएको पक्कै पनि उहाँले।
होइन, सुन्नु न, निर्माण व्यवसायीको सवालमा जुन कठोर भाषा प्रयोग गरे, मलाई थाहा छ निर्माण व्यवसायीले ठेक्का अधुरो छाड्ने, कन्ट्र्याक्ट तोड्नुपर्ने अवस्था भएको छ, बदमासी गरेका छन्। राज्यले पनि निर्माण व्यवसायीसँग गर्नुपर्ने व्यवहार राम्रो गरेको छैन। निर्माण व्यवसायीले पनि झारा टार्ने सेटिङका कामहरू गरेका छन्। तर त्यो बापत कानुनी सजाय त उनीहरूलाई छ नि, ठेक्का तोड्न सकिन्छ, नसिहत दिन सकिन्छ, जरिवाना गर्न सकिन्छ, अनेक गर्न सकिन्छ। अनि बाँध्ने, कुट्ने, पिट्ने यो के कायदा हो, के नियम हो भनेपछि उनको दिमागमा त हिंसा बाहेक केही पनि देखिएन। हामी यस्तै त हो नि ब्रो शैलीका मान्छे रहेछन्। त्यसैले अहिले निर्माण व्यवसायीले यो कुरामा आपत्ति गरेका छन्। फेरि रवि लामिछाने कौन सा पोलिटिकल वक्तव्यबाजी गर्न जान्ने मान्छे हुन् र उनी आफै अराजनीतिक वक्तव्य निकाल्छन्, उनी आफै झुटको पुलिन्दा बोकेर हिँड्छन्, झुटको खेती गर्छन्, भ्रष्टाचार विरुद्ध भाषण गर्छन्। अरे बाफरे, जसले राजकोट हस्पिटल बनाउँदाखेरि सरकारबाट 5 करोड 52 लाख रुपियाँ लियो, आइएमएफ इन्टरनेसनल मनिटरी फन्डले नेपाल सरकारलाई ब्याजमा दिएको पैसा जो हामीले पाइ पाइ पैसा चुक्ता गर्नुपर्छ, त्यो मध्ये 5 करोड 52 लाख 3 तहको सरकारबाट, सङ्घीय सरकारबाट 4 करोड अनि झन्डै 60 लाख रुपियाँ स्थानीय सरकारबाट र अरू प्रदेश सरकारबाट यिनले लिएका छन्। भन्ने बित्तिकै यिनलाई अनि राजकोट हस्पिटल बनाउनु भनेर नागरिक तहमा मात्रै 21 करोड रुपियाँ उठेको छ। जम्मा जम्मै 11 कोठे टिनको जस्ता पाताले छाएको 11 कोठे हस्पिटल छ, त्यो पनि जीर्ण शीर्ण हालतमा छ, सञ्चालनमा आएको छैन, धेरै बिरामीको ज्यान गइसक्यो। त्यसरी जम्मा 6 करोडको लागत त्यहाँ कुल लागत त्यति देखिन्छ। बाँकी पैसा कहाँ गयो? कोरोना कालमा ल हामी उपचार गर्छौँ कोरोनाको रोगीको भने होइन, अनि कोरोनाको रोगीको उपचार गर्छौँ भन्ने नाममा रवि लामिछाने फाउन्डेसनमा करोडौँ रुपियाँ गएको छ। त्यसको जिम्मेवारी कहाँ लिने? जसले आफ्नो सन्तानलाई माया गर्दैन, जसले आफ्नो सन्तानलाई व्यवहारिक छोड्छ, त्यो मान्छेले देशलाई माया गर्छ, जसले आफ्नो महान नागरिकता त्यागेर अमेरिकी नागरिक हुन्छ। म हर्क साम्पाङज्यूलाई एउटा अपिल गर्छु, केपी शर्मा ओलीज्यूले पनि यो उठाउनु पर्यो। दुईटा कुरा उहाँहरूले जोडतोडले अब उठाएर जनतालाई प्रश्न पारिदिनु पर्यो। एउटा 2009मा अमेरिकन फ्रिडम पार्टीको रूपमा स्थापित भएको पार्टीको ब्रान्च, यानि कि त्यसको शाखाको रूपमा, त्यसको नेपाल च्याप्टरको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् नेपाली फ्रिडम पार्टीको रूपमा रवि लामिछानेले गठन गरेका हुन्। त्यो अमेरिकी फ्रिडम पार्टी, अमेरिकी स्वतन्त्र पार्टीकै नेपाल शाखा हो। दोस्रो, तपाईँको यो सहकारीको कुरा त हामीले गरिहाल्यौँ। दोस्रो चाहिँ डुअल सिटिजन, खतरनाक कुरो छ है डुअल सिटिजन। मलाई लाग्छ विदेशमा रहेका साथीहरूलाई ओहो भनेर लुतो कनाइ भयो होला कतिलाई, जसले नेपालको नागरिकता त्यागिसके उनीहरूको लागि यो राम्रो होला। तर एनआरएनलाई हाम्रो संविधानले दिन मिल्ने जति जम्मै फ्यासिलिटी दिइसकेको छ, विशेष अधिकार दिइसकेको छ। तर यिनीहरू भन्छन् एकचोटिको वंशज सधैँको वंशज, सुन्दा मिठो छ, तर त्यो वंशजले अमेरिकी नागरिकता लिए पनि, भारतीय नागरिकता लिए पनि, जापानिज नागरिकता लिए पनि उनले दोहोरो नागरिकता लिन पाउने रे, अनि वंशज पनि कायम हुने। भनाइको मतलब ऊ अमेरिका गयो सिआइएको एजेन्ट भयो, युरोप गयो युरोपियन युनियनको जासुस भयो, अनि मोसादको एजेन्ट भयो इजरायल गएर, अथवा MI16को एजेन्ट भयो बेलायत गएर, अथवा केजिबीको एजेन्ट भयो रुस गएर, अथवा भारतको रको जासुस भयो, एफबिआईको जासुस भयो, अथवा आइबीको जासुस भयो, इन्टेलिजेन्स ब्युरो। अनि ऊ नेपाल आयो, उसको वंशज त कायम रहन्छ। अनि कथित सस्तो लोकप्रियताको आडमा मन्त्री बन्ला, प्रधानमन्त्री बन्ला, वंशजको कायम भएपछि त इतिहास पर्यो। हो, यो किन गरेको थाहा छ?
होइन, कतिपयले त के भन्छन् भन्दाखेरि रवि लामिछानेको आफ्नै नागरिकतालाई वैधता दिनका निम्ति पनि यो मेनिफेस्टोमा बनाएको वैधता दिन खोजेको हो भनेर संसद विषयवस्तु चर्चा पनि उठाए त।
होइन, जोडतोडका साथ यो मैले उठाएको। मैले के भनिरहेको छु विगतदेखि अहिलेसम्म भने रवि लामिछानेको नागरिकता पुनर्प्राप्तिको पूर्व कथामा जानुहोस् त तपाईँ, 1.5 वर्ष अगाडि तपाईँलाई म एउटा घटनाको सम्झना गराउँछु।
भदौको 14 गते रवि लामिछानेको 80 साल भदौको 14 गते रवि लामिछानेको नागरिकता क्यान्सल हुन्छ सर्वोच्च अदालतबाट। त्यसको एक हप्तापछि रवि लामिछानेले के घोषणा गर्छन् भने म सोमबारको आइतबारको दिन गएर, यो शुक्रबारको दिन उनले भन्छन्, म आइतबार गएर जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनेछु भन्छन्, निशा पेश गर्छु भन्छन्। धेरैले प्रश्न उठाउँछन्, तपाईँले यति छिटै निशा कसरी पेश गर्न सक्नुहुन्छ, जबकि अमेरिकन नागरिकता त्यागेको सूचना सबभन्दा पहिला एमबिसीलाई दिनुपर्छ। एमबिसीले फरेन मिनिस्ट्री हुँदै नेपालको फरेन मिनिस्ट्रीलाई नोटिस गराउँछ। त्यो फरेन मिनिस्ट्रीको नोटिस एप्रुभ भइसकेपछि फरेन मिनिस्ट्रीको नोटिस एमबिसीको जोइन्ट नोटिसलाई अमेरिकन स्टेट डिपार्टमेन्टमा पुर्याइन्छ र अमेरिकी स्टेट डिपार्टमेन्टले त्यसको त्यो देशमा सन्तानप्रतिको दायित्व छैन, त्यसको कुनै कारोबार बिग्रिएको छैन भने त्यो नागरिकता बदरभागी हुन सक्छ भन्ने उनले सहमति दिन सक्छ। याद गर्नुहोला, अमेरिकामा रविको 9वटा ब्याङ्कमा मुद्दा, अनि अमेरिकामै जन्मिएको सन्तानप्रतिको उनको दायित्व कायमै छ भने अब ल्याटिनो केटीबाट जन्मिएको सन्तान अमेरिकामै छ, उनले जन्माएको अवैध सन्तान भन्ने बित्तिकै एक त सन्तानप्रतिको दायित्व हुँदाहुँदै उनले अमेरिकी नागरिकता त्याग गर्न सक्दैन, दोस्रो अमेरिकामै उसको ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा छ भने उसलाई त्यहाँबाट छुटकारा दिँदैन, किनभने त्यहाँको कानुनले पनि सजाय दिनु पर्यो नि त।
ठिक छ।
हो, म भन्दैछु, त्यो भइसकेपछि त्यो सबैले अभार गराए, तर उनी थिए रवि लामिछाने। अनि उनी मिडियाको भारी भरकम टिम बोकेर जिल्ला प्रशासन कार्यालय काठमाडौँ जान्छन्। सिडिओ साहब बिचरा अब गृहमन्त्री भइसकेका व्यक्ति, 10 दिन अगाडिसम्म हजुर सिडिओ साहब यो हजुर गृहमन्त्रीज्यू नमस्कार भन्नै पर्यो, एक हप्ता अगाडिसम्म गृहमन्त्री छ, बसाए चिया कफी खुवाए के गरौँ सेवा गरौँ भने अब यिनले प्रभावमा पारे, म प्रधानमन्त्री हुँदैछु छिटो मेरो काम गरिदिउँ भने निशा सिसा आउँदै गर्छ भने, अब मैले बुझेको कुरासम्म निशा आउँदै गर्छ, मेरो नागरिकताको रफादफा गर्नु पर्यो, म चुनाव लड्न जान्छु भने प्रभावमा पारे, सिडिओ हेरेको हेरै भए, सरकारसँग पनि सेटिङ रहेछ, सरकार ढल्ला भनेर यिनको सहमति चाहिने, फेरि सरकार ढल्न सक्ने सम्भावना राजसभा सरकारबाट फिर्ता आएको थिएन त्यतिन्जेलसम्म। हो, यसरी प्रभावमा पारेर यिनले नागरिकता लिएका छन्। जबकि सहज ढङ्गले तपाईँको अमेरिकामा केस छैन, तपाईँको अमेरिकाको सन्तानप्रति दायित्व छैन भने पनि 1.5 महिना लाग्छ अरे तपाईँलाई त्यो प्रक्रिया फिनिस हुन। 10 दिनमा यिनले नागरिकता पुनर्प्राप्ति गरेका छन्। र दिल्लीराम खनालजीले पनि भनिरहनु भएको छ, मैले पनि भनिरहेको छु, अब हर्क साम्पाङज्यूले पनि उठाउनु पर्यो, सबैले उठाउनु पर्यो, केपी शर्मा ओलीज्यूले पनि यो कुरा उठाउनु पर्यो, सबै देशभक्तहरूले उठाउनु पर्यो। रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण देखाउनु पर्यो। हो, अशरफ घानीको जस्तो वा हमिद कारजाईको जस्तो वा पेरुको फुजीमोरीले गरे जस्तो नाटक गर्नु भएन। हो, त्यो निशा प्रमाण नभएको हुनाले त्यहाँ अरूको पनि छैन होला, स्वर्णिम वाग्लेको के छ, अरूको के छ, त्यो आशिकाको के छ, हो यही लफडाको कारण चाहिँ यिनीहरूले भोलि आफूलाई वैधानिकता दिनको लागि जसरी यिनीहरूको फाइल जहाँ जहाँ थियो त्यो सबै भवन डढाइयो नि। अनि अर्को कुरा आएको छ नि, तपाईँले थाहा पाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना कार्यकर्ता नेताले हामी सबै जलाएको जिम्मेवारी लिन्छौँ भनेछन् नि त, थाहा पाउनुभयो?
म थाहा पाएँ नि त त्यो मैले।
थाहा पाउनुभयो? हो, तपाईँलाई म प्रमाणसहित पेस गर्दैछु। हो, एकजनाले सबै हामी जलाएको जिम्मेवारी लिन्छौँ भनेका छन्। म पहिला त्यसमा भिडियो पेस गर्छु तपाईँलाई, यो इन्ट्रेस्टिङ छ। र उनीहरूले बकैदा स्वीकारेका छन् कि जलाएको कुरोको उनीहरू जिम्मेवारी लिन्छन् रे। ल सुनौ है,
यो देशमा आगो लगाएको जिम्मा रासोपाले लिन तयार छ। यो देशमा आगो लगाएको जिम्मा रासोपाले लिन तयार छ।
घन्टी छापो भनेपछि हर्क साम्पाङज्यूले पनि यो भिडियो सेयर गर्नुभएको छ। यो देशमा आगो लगाएको जिम्मा कसले लिन्छ? रासोपाले भन्ने बित्तिकै अब खेल खत्तम भयो, उनीहरूले आगो लगाएको जिम्मेवारी लिइसके भनेपछि त्यही दोहोरो नागरिकताको समस्या हल गर्न भोलि पर्न सक्ने कानुनी अडचनलाई बाधा अड्काउ फुकाउ गर्नको लागि रविले गरेको यो ट्रिक हो। एनिवे,
हजुर, म अलिकति यता श्रम संस्कृति पार्टीतिर आउन चाहेँ। श्रम संस्कृति पार्टीको उम्मेदवार एकजना हुनुहुन्थ्यो उदयपुरमा, उहाँलाई चाहिँ स्थानीय प्रशासनले चुनाव प्रचार प्रसारमा रोक लगायो भन्ने उहाँले भनेको गुनासो सुनियो, यो सत्य हो या होइन, होइन? यसरी चुनाव प्रचार प्रसारमा रोक त लगाउनु नमिल्ने होला अथवा लगाए पनि के कारण लगाए कि यो हर्क साम्पाङले पनि लेख्नु भएको छ, उदयपुरमा हाम्रो उम्मेदवारलाई प्रचार गर्न रोक्ने आदेश दिने सरकार नेपाली कि विदेशी हो, जनताले बुझेका छन् है, हामी हेरिरहेका छौँ, we are closely watching भनेर लेख्नु भएको छ। के रहेछ तपाईँले यसबारेमा केही जानकारी लिनु भएको छ?
We are क्लोजली वाचिङ भन्ने कुरो अर्थपूर्ण छ, नजिकबाट निहालिरहेका छौँ। के मौन अवधि सुरु भएको हो? होइन।
होइन, हो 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 हो।
प्रचार गर्न त निर्वाचन आयोगले अहिले बकाइदा समय दिएको छ, त रोक लगाउनु पर्ने किन? यो तानाशाही किन? किन अतालिएको, किन मात्तिएको, किन पात्तिएको, किन आत्तिएको? त्यसकारण यो सोह्रै आना उदयपुरमा भएको बदमासी जो छ प्रशासनको, त्यसलाई म कठोर शब्दमा निन्दा भर्सना गर्दै तुरुन्त तुरुन्तै शीघ्राति शीघ्र यो संविधान प्रदत्त अधिकार, संविधानले दिएको अधिकार अनुसार हरेक पार्टीलाई निर्बाध प्रचार प्रसार गर्न दिइयोस् र त्यसमा श्रम संस्कृति पार्टी र अरू कसैले पाएको छैनन् भने त्यो अन्यायपूर्ण कुरा हो र उनीहरूलाई आफ्नो प्रचार गर्ने पर्याप्त मौलिक हक छ। त्यो मौलिक हक खोसियो भने अदालत जान बाध्य हुनु नपरोस्।
अब अर्को विषय पनि छ, त्यहाँ तपाईँको हर्क साम्पाङको कार्यकालमा यो रोक्का गरेको डाँडा घोपाको जमिनहरू बेचबिखन फेरि खुल्यो अरे, फेरि खुलाउनु भयो अरे भन्ने कुरोमा आयो, के हो यो?
खुल्लै छ, खुल्लै छ। त्यहाँ मसँग एउटा स्क्रिनसट छ, या म तपाईँलाई पेस गर्न सक्छु। यो दैनिक खबर नेपालमा आएको छ। धरानमा आयेन्द्र विक्रम बेगाले हर्क साम्पाङको निर्णय खारेज गरेर डाँडा घोपाको जग्गा रोक्का जग्गा किनबेच गर्न फुकुवा गरेका छन्। हर्क साम्पाङको निर्णय खारेज गर्ने रोक्का जग्गा किनबेच गर्न फुकुवालाई हेर्नुहोस् है। ए
देखियो।
भनेपछि हाम्रो आयेन्द्र
यो किन फुकुवा, किन रोकेको रहेछ, किन फुकुवा गरेको रहेछ?
विक्रमजी आइसकेपछि अब त्यहाँ जग्गा प्लटिङ गरेर कुस्त कमाउनेहरूलाई त खोदो पल्टियो जस्तो भयो। त्यो जग्गा भनेको वास्तवमा एउटा सार्वजनिक प्रयोजनको जग्गा हो, एयरपोर्ट बनाउने प्रयोजनको जग्गा हो र त्यो जग्गा पहिला पब्लिकबाट कौडीको दाममा किनियो एयरपोर्ट बनाउँछौँ भनेर।
एयरपोर्ट बनाउने प्रयोजनको लागि।
आज त्यो जग्गा अमूल्य भयो, किनभने समयक्रम अनुसार सुन र जग्गाको भाउ त बढ्दै जान्छ होइन त। अब त्यो जग्गा कतिमा लिएको थियो, अहिले अरबौंको हिसाब किताब आउँछ त्यसको। भन्ने बित्तिकै त्यो बेचेपछि फाइदा के? सिधा कुरा हेर्नु न, त्यहाँ फाइदा हुन्छ, कमिसन आउँछ, that's all. त्यही हो, त्यसैको लागि गरेको हो। हर्क साम्पाङ भनेको चुनो दाम पनि लिनु हुँदैन भन्ने मान्छे हो। अब यो भूमाफियाले सेटिङ गरेकै थियो, अब उनीहरूको अनुकूलतामा निर्णय भएछ। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने त्यहाँ भाग शान्ति जय नेपाल होला, त्यहाँ काले काले मिलेर भाले खाने हिसाब किताब होला। त हर्क साम्पाङले त्यही कुरा रोक्नु भएको थियो। अब कार्यवाहकको अधिकार लिएपछि उहाँ शक्तिशाली हुनुभयो अनि उहाँले आफ्नो हात जगन्नाथ गरेर त्यहाँ त्यो अमूल्य जग्गा बेचेर अरबौं रुपियाँ कमाउन चाहनेहरूलाई खोदो पल्टाइदिनु भयो उपमेयरबाट कार्यवाहक मेयर भएको आयेन्द्रजीले। र त्यस बापत के हुन्छ भन्ने कुरो मैले भनिरहनु पर्छ र यो फेसिलिटी दिए बापत यो जनताको अमूल्य सम्पत्ति, जनताको नासो जनतालाई नै यदि एयरपोर्ट बनेन भने पनि हस्तान्तरण गर्नुपर्नेमा अझ म त भन्छु यो जग्गा यदि एयरपोर्ट नबन्ने हो भने पहिला जुन दाममा पब्लिकले यो जग्गा बेचे नि त्यही दाममा फिर्ता गर्नुपर्छ हो।
गर्नुपर्छ, ठिक हो।
तर अहिले के भयो, मानौ त्यहाँ कट्ठा चल्ला होइन, रोपनी त नचल्ला धरानमा पनि तराई नै हो। भनेपछि एकछिनको लागि मानौ प्रति कट्ठा यिनीहरूले 50,000मा किनेका थिए भने अहिले त प्रति कट्ठा 10 लाख 20 लाख भयो होला, अझ बढी पनि भयो होला। सैकडौँ मूल्य बढेको छ, सैकडौँ टाइम्स बढेको छ भन्ने बित्तिकै त्यसमा त यिनीहरूलाई अकुत नाफा हुन्छ हो, त्यसैको लागि गरेको हो। र अर्को एउटा बेप्रसङ्गको कुरा भए पनि यो सर्वोच्च अदालतमा चाहिँ बहस गर्दा गर्दै ढलेको भनिएको रासोपाको उम्मेद्वार सुलभ खरेलको एउटा स्ट्याटस आएको रहेछ। त्यो स्ट्याटसमा चाहिँ सर्वोच्च अदालत जल्दै गर्दा तपाईँको मन रहेको होला, तर मेरो मन एक रत्ती पनि रहेको छैन भन्नासाथ सर्वोच्च अदालत जल्दा गर्व गर्ने मान्छे रहेछन्। ऊ त्यो खगेन्द्र सुनारले त भनेकै छ, हामी नेपालले नदेखेको, नेपालले नबोकेको हतियार ल्याएर हामी जेनजीमा हामी आन्दोलन गर्छौँ, नेपालमा कोरोना भाइरस भन्दा पनि कडा भाइरस सारिदिन्छौँ, हामी यसो गर्छौँ उसो गर्छौँ, हामीलाई अमेरिकाले पैसा दियोस् हतियार दियोस् भनेर त उसले बोलेकै छ।
ए हो हो
त्यस्तो आतङ्क फैलाउने, आफूलाई तालिबान हुनको लागि मद्दत गर भन्नेलाई चाहिँ गाई काट्न पाउनुपर्छ भनेर बवन्डर भाषण गर्ने अनि खलासीलाई होच्याएर छोरी पहिला जाला भनेर एउटा समुदायलाई अपमान गर्नेलाई चाहिँ फुक्काफाल छोडेको छ। हेर्नुहोस् है, तर साधारण मान्छेको उम्मेदवारीसम्म खारेज गरेको छ। यसमा त अब उनीहरूको कुरै भएन। गणेश कार्की, तोसिनामा कार्की, त्यो आशिका तामाङ, कुमार कार्की, को को हो को को उनीहरूको त्यो अब एकजनाले यहाँ भनि नै सक्यो त हामी के अरे त्यो सबै जलाएको जिम्मा चाहिँ रासोपाले लिन्छ भनेर। फेरि अर्को कुरो चाहिँ के भने उनीहरूले जानेर नजानेर रवि र बालनको बिचमा भएको 7 बुँदामध्ये एउटा बुँदामा जेनजी आन्दोलनका समस्त घटनाको अपनत्व लिने भनेको छ। त्यो भने हिंसा, आगजनी, जेल तोड्ने सबै घटना हो नि त। अब घोपा क्याम्पको जग्गाको आँखी जालबाट हेर्दा अब नजाने भविष्यमा के के पो हुने हो। गिटीवाला, क्रसरवाला, ढुङ्गावाला, हरेक किसिमका भूमाफियाहरू, जल माफियाहरू, वन माफियाहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, त्यहाँ दोहन गरेर खान लुट्न पल्किएका, ठुलो ठुलो ठेक्का लगाएर कमिसन असुल्न पल्किएकाहरूको हो।
त्यही त हो। त्यहाँ तपाईँको खोलामा त रोक्नु भएको थियो त हर्क साम्पाङले पहिला होइन, उहाँको कार्यकालमा।
अब तिनीहरूको लागि एकदम खुदो पल्टिने हो।
अब त फेरि त्यहाँ तपाईँको ठेकेदारहरूलाई खुलाउने होला गिटी बालुवा निकासीहरू पनि।
बाटो खुलेर यसैबाट यस्तैबाट हुने त हो। अझ 1.5 वर्ष त अवधि छ, ढुक्कै छ। अब 1.5 वर्षसम्म अझ त्यस्तै बवन्डर भयो भने 2 वर्ष नै पर सर्न सक्छ स्थानीय चुनाव।
हो।
त्यसकारण त्यो बिचमा त उहाँसँग असामान्य अधिकार छ, मेयरकै अधिकार छ। आफ्नो हात जगन्नाथ, भाग शान्ति, जय नेपाल।
अब धरानमा पानीको कृत्रिम अभाव गर्न सक्छ भनेर हर्क साम्पाङले भन्नुभएको
अघि एउटा कुरो है, म जवाब दिनुपर्छ। बालेन शाहले धरानलाई म पानी खुवाउँछु भनेछन् होइन, उनले धरानको भूगोलै बुझेका छैनन्।
हो हो।
सर्दु खर्दु कोका लगायतका जति पनि जल सम्पदाहरू छ त्यो खोलाबाट कसरी पानी ल्याइन्छ भन्ने नि उनले बुझेका छैनन्। उनलाई धरानको भूगोलै राम्रोसँग थाहा छैन। त उनले हावादारी आश्वासन किन बाँडे थाहा छ? त्यहाँ हर्क साम्पाङलाई काउन्टर गरेको क्या, पानीको बारेमा हर्क साम्पाङ लडाइँ लड्नु भएको छ, धरान काकाकुल भएको छ। अनि त्यो सेन्टिमेन्टमा खेलेर त्यहाँ हर्क साम्पाङजीको भोट ब्याङ्कमा समेत प्रभाव पार्न खोजेको। त्यही धरानको कुरो उनले किन गर्नु पर्थ्यो? त्यो शत्रुता किन साध्नु पर्थ्यो? मुखमा राम राम बगलीमा छोरा, बाहिर चाहिँ I love you, भित्रभित्रै कैँची काट्ने हो। यो नीति उनको छ क्या, यही गलत हो बालेनको।
त्यही त, त्यो बालनजीको अब त्यहाँ कृत्रिम अभाव खडा गर्न सक्छन् भन्ने कुरो पनि गर्नुभएको थियो क्या। जस्तै अब कार्यवाहक मेयरको कार्यकालमा त्यो कृत्रिम अभाव हुन सक्छ, कृत्रिम अभाव सिर्जना हुन सक्छ जुन पानीय माफियाहरूको कारणले भन्ने कुरो पनि उठाएको छ क्या। त्यहाँ हर्क साम्पाङले पनि लेख्नु भएको छ स्ट्याटस।
त्यो हुन सक्छ, होइन त्यो हुन सक्छ। किनभने तपाईँलाई एउटा कुरा भनिदिउँ, चाहे खाद्य सामग्रीहरू, दैनिक उपभोग्य सामग्रीहरू, चाहे तपाईँको जिन्दगीको लागि एकदमै अपरिहार्य मानिएको पानी, चाहे जेसुकै होस्, पानी जिन्दगानी भनिन्छ नि, ती कुराको कृत्रिम अभाव गराएर फेरि तत्काल भूमाफियाको प्रायोजनमा, के अरे जल माफियाहरूको प्रायोजनमा त्यो पानी वितरण गरे जस्तो गरेर सिम्पथी लिने क्या। तपाईँलाई एउटा सानो घटना भन्छु। इन्डियामा एउटा धुर्त मारवाडीले गरिब बस्ती, सुकुम्बासी बस्तीमा गएर ठुलो भोज लगायो, खिर खुवायो। आश्चर्यचकित भए, तिमी त बिल्कुल आफ्नो स्वभाव विपरीत आयौ, तिमी त अब यदि झिँगा दुधमा परेको छ भने पनि त्यो झिँगा फ्यालेर त्यो दुध खाने टाइपको मक्की चुस हौ, तिमीले किन यत्रो खर्च गर्यौ भन्दा मेरो लाभको क्षेत्र तिमीहरूले 2 दिनपछि थाहा पाउँछौ, मैले त्यो बापत कति लाभ असुल गर्छु भन्यो। भरे के भएछ भने सबलाई बस्तीमा पखला चल्यो, अनि उसको कम्पनीबाट बनेको दबाई खाएर मात्रै त्यो पखला निको हुने रहेछ। खर्च गरिदियो 1 करोड जति, असुल्यो 10 करोड। हो, यसरी उनीहरूले कृत्रिम अभाव सृजना गरेर अनेक जालजेल गरेर नाफा कमाउँछन्। अब धरान त तपाईँको दलदलमा फस्यो। धरानमा जुन खालको एउटा भ्रष्टाचार ठप्प भएको थियो, हरेक किसिमका माफिया, जल माफिया, भू माफिया, वन माफिया अथवा सरकारी अड्डा अदालतमा कुण्डली मारेर बसेका अन्य माफियाहरू, कामचोर कर्मचारीहरू, अब उनीहरूको लागि त रावण राज्य सुरु हो, रावण राज्य सुरु हो।
दसैँ आउनु दसैँ आयो, अब दसैँ आयो नि त।
खुलो पल्ट्यो।
हस्, thank you sir यहाँलाई।
धेरै धेरै धन्यवाद। र अन्तिममा धराने जनताहरू, झापाका जनताहरू, यो दुई ठाउँलाई रेड जोन बनाएको छ लुसिफरवादीहरूले।
आँखा झिमिक्क नगर्नुहोस्। यदि चुनाव, अब चुनाव भान्ने षड्यन्त्र यिनीहरूले गर्न सक्छन् भन्ने कुरो पनि आएको छ। फेरि दुर्गा प्रसाई छुटेर आइसकेका छन्, भोलि के होला, उनले के अभिव्यक्ति देलान्, यो देशमा के होला भन्ने संशय छ। तर नर्मली हेर्दा चुनाव हुन्छ। चुनाव हुँदा चुनावमा तपाईँले भोट हाल्ने भनेर मक्ख नपर्नुहोस् है। तपाईँले हालेको भोट भुस हुन सक्छ। त्यो बाक्सा जो गाडीमा राखिन्छ, तपाईँले भोट हाल्नु र नहाल्नु उस्तै भएर भोलि बाक्सा नसाटियोस्, बाक्सा साटिएर राष्ट्रवादीहरू हर्क साम्पाङज्यूदेखि केपी शर्मा ओलीज्यूदेखि देशभरिका देशभक्त उम्मेदवारहरू नहारुन्। किनभने सौरभले यो विषयमा पहिले आशंका व्यक्त गरेका छन्। धेरै ठाउँबाट रासोपालाई बहुमत दिलाउन यसो पनि गरिन्छ भन्ने कुरा आएको छ। आँखा झिबिक्क नपार्नु होला, त्यहाँ हात लम्काउलान्, आँखा चम्काउलान्। धन्यवाद।